हेलो गुड आफ्टरनुन साथीहरू, आज चाहिँ धेरै दिनपछि म भिडियो बनाउँदैछु साथीहरू। अनि आज चाहिँ मेरो काम के के छ त हैन, म तपाईहरुलाई यही भिडियो मार्फत देखाउने छु है त साथीहरू। आज चाहिँ म यहाँनेरि म बसेको ठाउँमा चाहिँ हैन, सानो यहाँनेरि यहाँ देख्नु भएको छ नि, यो सानो सानो चैटा यहाँनेरि जग्गा छ हैन। त्यो जग्गामा चाहिँ म साग लाउन गइरहेको छु। अनि साग लाउनुको लागि चाहिँ मैले यहाँनेरि मल छरेर रेडी बनाएको छु। यहाँनेरि यो प्लास्टिकको गमलामा चाहिँ मैले माटोहरू मलहरू सबै भरेको छु। अनि म चाहिँ हेर्नुहोस् खन्ने चाहिँ यस्तै हुन्छ। यहाँ चाहिँ कुटे हेर्नुहोस्, यहाँनेरि बारीमा चाहिँ यो के को जरा हो, यति साह्रो जरै जरा रहेछ। खन्दैछु म चाहिँ यहाँनेरि, साग हुन्छ कि हुँदैन, के गर्नु, साग लाउनु रहर लाग्छ अरे क्या, भए पनि नभए नि होइन। यस्तो बाँझो देख्दा चाहिँ के केहरू लाउनु मन लाग्छ क्या मलाई चाहिँ। त्यही भएर म चाहिँ बाँझो देख्यो भने यसरी खनखान पारेर चाहिँ म चाहिँ रोपिहाल्छु क्या, फलोस् कि नफलोस् होइन, मनका सन्तोक गरे क्या। बाफ्रे के साह्रो चाम्रो हो, पानी परेर होला एकदमै चाम्रो छ क्या यहाँनिर। यो हाँगा आएर पनि होला, यो हाँगा रे यो के अरे मेवाको यो जराहरूबाट पनि होला एकदमै चाम्रेको रहेछ क्या यो जग्गा। हेर्नुहोस् खन्नु पनि एकदमै कठिन भइरहेछ अरे क्या मलाई। यहाँ चाहिँ फेरि फुल पनि छ, यसलाई फुल उखेल्नु भएन होइन, फुललाई नै गोड्नु पर्यो। अब भने म यो प्लास्टिकको गमलालाई चाहिँ म यो साइड छेउमा राख्न गइरहेको छु होइन। अब यसमा पनि साग नै रोपिदिने हो, फल होस् कि नहोस् होइन। स्ट्रबेरी रोपेको थियो, खासै स्ट्रबेरीको समय अब गइसक्यो होइन, खासै स्ट्रबेरी नै फलेन। यति खन्दा नि हैरान होइन्छ हेर्नुहोस् त। मैले चाहिँ अब मल छरेँ होइन, अनि सानो चैटा भए पनि एकदमै चाम्रो भएको कारणले गर्दा चाहिँ धेरै टाइम लाग्यो क्या। पहिला झारहरू थियो, झार उखेलेँ, मल छरेँ अनि हल्का खनिदिएँ। अब अहिले चाहिँ घामै छ, किनकि बिरुवाहरू कलिलो हुन्छ, अहिले नै रोप्यो भने चाहिँ घामले पिल्सेर मर्छ। त्यही भएर साँझ परेपछि चाहिँ साग रोप्नेछु म। यो चप्पलमा चाहिँ गोबर टाँसेर हेर्नुहोस्, यो सेन्डलहरूको दुलो दुलोमा पसेर एकदमै गाह्रो क्या गोबर निकाल्ने। अब म हेर्नुहोस् घरमा काम देखिँदैन है, एकछिन बस्नु नै पाइँदैन। घरमा के गर्दै बस्यो भन्छन् होइन, यता गर्यो उता गर्यो, यस्तै हुन्छ क्या घरमा काम, यत्तिकै हुन्छ। ल हेर्नुहोस् है साथीहरू, मैले चाहिँ खनेर एकदमै चिटिक चटाक बनाएँ। अब चाहिँ रोप्नुलाई एकदमै तयार भयो हेर्नुहोस्। र हजुरहरूलाई मैले चाहिँ रोपिसकेको यहाँनिर भिडियो मैले चाहिँ यहाँनिर बनाएको छु है त साथीहरू। हेर्नुहोस् यस्तै छ। अब यो चाहिँ भेन्टा हो, भेन्टा चाहिँ एकदमै मजाले फलेको छ हेर्नुहोस्। भेन्टा एउटा बोट रोप्यो भने चाहिँ मजाले यसलाई राम्रो स्याहार सुसार पुग्यो भने, मलजल राम्रो पुग्यो भने चाहिँ एउटा बोटले नै मजाले खानु पुग्छ है साथीहरू, धेरै रोप्नु पर्दैन। अनि यो चाहिँ सिमी हो, यो सिमीमा चाहिँ किराले खायो के हेर्नुहोस्, किराले खाएर खत्तम बनायो तैपनि फलिरहेछ है फल्नु चाहिँ।
यहाँ देख्न सक्नुहुनेछ एक छाक चाहिँ हुन्छ क्या सानो परिवारलाई। हेर्नुहोस्, यो चाहिँ साग हो। अहिले चाहिँ सागको सिजन हो अनि साग चाहिँ एकदमै मजाले सप्रेर आइरहेछ साग। हेर्नुहोस्, गरेसी समय अनुसार सिजन अनुसार लायो भने केही चिज पनि किन्नु पर्दैन, राम्रो भयो भने चाहिँ है साथीहरू। हजुरहरू पनि यस्तो बाँझो छ र हजुरहरूकोमा गमलाहरू छ भने चाहिँ खाली नराख्नु होला, केही केही बिरुवाहरू यसरी गाडिदिनु होला। हेर्नुहोस्, यस्तरी फल्छ। ल त साथीहरू, आजको भिडियो यति नै भन्दै बाई बाई।